तर त्यो प्रतिपक्ष बाँचेकै केले हुन्छ? प्रतिपक्ष बाँचेको प्रश्नले हुन्छ, त्यो प्रश्नको डर हुन्छ। अनि त्यो प्रश्न आम नागरिकसँग कसले पुर्याउँछ? आम नागरिकसँग त्यो प्रश्न सञ्चार माध्यमले पुर्याउँछ। यसरी नै काम भएको हुन्छ। अनि अहिले प्रतिपक्षमा बसेको बेलामा तिम्रो सरकारको यो काममा मेरो शङ्का छ, सन्देह छ वा मेरो प्रश्न छ वा मेरो यो कुरामा कतिपय कुराहरूमा मलाई दुविधा छ भनेर भन्ने कुरा चाहिँ यो त भइरहोस् भन्ने चाहनुपर्छ। तपाईँले चाहनुपर्छ भोलि हामी सरकारमा गयौँ, हामी सरकारमा पुग्यौँ, अहिले सरकारमा भएको साथीहरू प्रतिपक्षमा आउनुभयो, त्यो बेलामा प्रतिपक्षले त्यो गरिदियोस् भन्ने तपाईँले चाहनुपर्छ र त्यसमा प्रतिपक्ष र प्रेस सँगसँगै मिलेर काम गर्ने कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले अहिले त्यहाँभित्र चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि कुन चाहिँ पार्टी प्रतिपक्षमा छ, हिजो सरकारमा छ कि थिएन, भोलि हुन्छ कि हुँदैन, यसरी नहेरिकन प्रतिपक्षले आजको दिनमा भोलि यो आज यो प्रतिपक्षले प्रश्न उठाइरहेको छ, केही समय अगाडि नेकपा एमाले थियो, उसले प्रतिपक्ष भएर प्रश्न उठाइरहेको थियो, भोलि फेरि अर्को आजको सरकारमा बसेको माओवादी प्रतिपक्ष होला, उसले उठाउने प्रश्न होला। त्यसैले संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ, तर त्यो प्रतिपक्षको त्यो अल्पमतको आवाजलाई उसले सोध्ने प्रश्न नै संसदीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई हामीले बल पुर्याउनुपर्छ भन्ने प्रेसले बाहिरबाट यो ठानिदिनुपर्छ, यसरी लगिदिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो र मेरो आग्रह पनि हो। यही विषयको सन्दर्भमा अब हामी अहिले प्रेससँग भइरहेको घटनालाई चाहिँ कसरी हेरिरहेका छौँ त? अहिले कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ, एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्नहरू उठाएका छन् ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्। म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन, यसमा हामी प्रष्ट छौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय पनि यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरिकन आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ, त्योभन्दा पहिला पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ। मैले कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिइनँ, त्यो बेलामा पनि थाहा पाएको थिएँ, यतिको भएको थाहा पाएको। अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ। हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ, आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँहरू हामी मिलेर काम गर्नुपर्नेछ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट, त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसै हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस्, यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ, त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म यो क्षणमा स्मरण गर्छु। त्यसैले म तपाईँहरूको मार्फतबाट आम नेपाली नागरिकलाई पनि भन्न चाहन्छु यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन हामीले राखेको हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारान्तरले तपाईँसँग जोडिएको छ। हेर्नुहोस्, किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर त्यहाँभित्र उभिएर एकजना एकजना नियत नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ। तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताका साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिक हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुनिँदै गर्दा थुनियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ यसलाई यसै गरिकन गुमाउने, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपल्ट ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ, त्यति गर्ने क्षमता त हामी राख्छौँ। हाम्रो त्यहाँ होइन, हामी आज यहाँ सडकमा आएको कुरा भनेको त्यो होइन। हामी सडकमा आएको कुरा भनेको चाहिँ कुनै व्यक्तिसँग पनि होइन, सत्ताले जुन रवैया राख्दैछ, जुन सोच राख्दैछ, बन्द कोठामा उहाँहरू कसरी छलफल गरेर राख्नुभएको होला भनेर हामी अनुमान गर्न सक्छौँ। ठोक्दै ठोक्दै यसलाई, ठेगान लगाइदिए ठेगान लगाइदिए यसलाई, यो गर्दै भन्ने जुन रवैया देखाएको छ, यो रवैयालाई हामीले बेलैमा प्रश्न गर्नुपर्छ भन्ने ठाउँबाट आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। आज संयोगले त्यही दिन पर्यो, साथीहरू यहाँ संसदबाट कार्यक्रममा गइसक्नु भएको छ, हामी सबै पनि त्यो कार्यक्रममा जान चाहन्छौँ। त्यस कारणले गर्दा म यति नै कुरा राख्दै प्रेस युनियनको साथीलाई, यहाँ हाम्रो विश्वजीलाई, प्रेस सेन्टरलाई, सबै साथीहरूलाई बसेर यो बेलामा मेरो एकदम हार्दिकतापूर्वक आग्रह छ कि यतिखेर चाहिँ सबै प्रेससँग भएका साथीले यसको गहिराइले बुझिदिनुपर्छ है। आज प्रधानमन्त्रीले बिहान भेटेर मैले यही कुरा भने, यसको गहिराइले बुझिदिनुपर्छ, तपाईँहरू बसेर सल्लाह गर्नुहुन्छ कि हामीहरूले अहिले अघि मैले विश्वव्यापी प्रवृत्तिको बारेमा कुराकानी गरेँ, नेपालमा पनि त्यो प्रवृत्ति देखिरहेको छ भन्ने विषयको सन्दर्भमा अहिले पछिल्लो समयमा संसदमा अहिले एउटा विषय हामी उठाइरहेका छौँ, जुन विषयका सन्दर्भमा प्रतिपक्षको ठाउँबाट हाम्रो त्यो जिम्मेवारी हो। हाम्रो ठाउँमा अर्को प्रतिपक्ष भएको भए पनि त्यो प्रतिपक्षले त्यो जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी कहिलेकाहीँ के भन्छौँ अथवा कहिलेकाहीँ लेख्दै गर्दा बोल्दै गर्दा कसरी के भन्छौँ भने सरकारमा हुँदै गर्दा एउटा कुरा, प्रतिपक्षमा हुँदै गर्दा अर्को कुरा भनेर भन्छौँ, होइन? बोली वचन, राजनीतिक नैतिकताको विषयहरू वा आफ्नो अडानका, आफ्नो मान्यताका कुराहरू सत्तामा हुँदै गर्दा प्रतिपक्षमा हुँदै गर्दाखेरि एउटै हुनुपर्छ। तर रोलको कुरा भने चाहिँ सरकारमा र प्रतिपक्षमा हुँदै गर्दा फरक हुन्छ। हेर्नुहोस्, म सरकारमा हुँदै गर्दा मैले कसरी रोल गर्नुपर्छ वा मलाई आफूलाई प्रस्तुत गर्नुपर्छ भने म सरकारमा छु, सरकारमा भएको कारणले गर्दाखेरि मसँग स्रोत साधन परिचालन गर्ने यो अख्तियारी पनि मसँग छ, जिम्मेवारी पनि मसँग छ। अनुसन्धान गर्ने वा चाहिँ अभियोजन गर्ने वा कुनै पनि निर्णय गर्ने, नीति बनाउने, यो सबै कुराको हक म राख्दछु। मसँग त्यो क्षमता पनि छ। म यसको प्रयोग गरेर जे न्याय गर्नुपर्ने हो, जे निरूपण गर्ने हो म गर्दछु। सरकारले त यसरी भन्छ। अनि त्यही व्यक्ति, त्यही पार्टी वा त्यही दल वा त्यही व्यक्ति सरकारबाट बाहिर प्रतिपक्षमा आउँदै गर्दाखेरि प्रतिपक्षको भूमिकाबाट उसले सरकारलाई प्रश्न गर्छ, उसले सरकारलाई दबाब दिन्छ, उसले सरकारमाथि वाचडगको काम गर्छ, उसले सरकारमाथि के भन्दछ भने मलाई तिम्रो क्षमतामाथि प्रश्न छ, तिमीले गरिरहेको काममाथि प्रश्न छ, तिम्रो शैलीमाथि प्रश्न छ भनेर भन्छ। उसले प्रतिपक्षमा आइसके पछाडि पनि उसले सरकारमाथि मेरो पुरा भरोसा छ, जे भइरहेको छ ठिक भइरहेको छ भनेर भन्यो भने त त्यो त कोलुजन भयो। त्यो सत्ता पक्ष र प्रतिपक्ष दुईटा मिलेर म प्रतिपक्षले सरकारलाई प्रश्न नगर्ने अनि सरकार र प्रतिपक्ष मिलेर भाइ भाइ हो भनेर जान थाल्यो संसद भने त त्यसपछि त त्यो कोलुजन भएर संसद हुने कुराको अर्थै भएन। होइन भने यसो ख्याल गर्नुहोस् त, संसदमा त जहिले पनि, संसदीय व्यवस्थामा त जहिले पनि सत्ता पक्षको बहुमत हुन्छ। बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको अमेरिका वा फ्रान्स भनौँ वा त्यस्तो कुनै पनि देशहरूमा के हुन सक्दछ भने कहिलेकाहीँ संसदमा प्रतिपक्षको बहुमत तर कार्यकारी अर्को पार्टीको हुन सक्दछ। तर संसदीय व्यवस्थामा त कहिले पनि हुन्न। संसदीय व्यवस्थामा त जहिले पनि उसको पक्ष वा सरकार पक्षको बहुमत रहेको अवस्था हुन्छ। उसले चाहेको नीति बन्छ, उसले चाहेको बजेट बन्छ, उसले चाहेको निर्णय हुन्छ।
वास्तवमा लोकतन्त्र र सञ्चार एकाका परिपूरक हुन्। सञ्चार बिना लोकतन्त्र पूर्ण हुन सक्दैन। यो मान्यतामा प्रेस सेन्टर अडिग छ। प्रेस सेन्टर सबै खालका अन्य अत्याचार, विसङ्गति, समाजमा भएका सबै खालका असमानताहरूको विरुद्ध लड्ने सङ्गठन पनि हो। जनताको पक्षमा, सर्ववर्गको पक्षमा, भुइँ मान्छेहरूको पक्षमा र आवाजविहीनहरूको आवाजको पक्षमा बोल्ने सङ्गठन पनि प्रेस सेन्टर नेपाल हो। आज प्रेस युनियनको स्थापना दिवसमा हामीले प्रेससँग सम्बन्धित सबै खालका असमानताहरूको विरुद्धमा, श्रमजीवी पत्रकारले भएका समस्याहरूको विरुद्धमा, श्रमजीवी पत्रकारका पारिश्रमिकका पक्षमा र सञ्चार कानुनका पक्षमा प्रेस सेन्टर लगातार लडिरहेको कुरा म जानकारी गराउन चाहन्छु। मलाई समय कम छ, यहाँ विविध खालका कुराहरू उठेका छन्। हामी साँच्चै नै प्रेस स्वतन्त्रता पक्षमा, पूर्ण प्रेस स्वतन्त्रता पक्षमा क्रियाशील छौँ। अहिले वर्तमान सरकार जो हामीले समर्थन गरेको सरकार छ, त्यो सरकारले पनि मलाई लाग्छ प्रेस स्वतन्त्रता हनन हुने गरी काम गरेको छैन। यो कुरा हामीले सबैले बुझ्न जरुरी छ। फेरि पनि उठेका विषयहरूमा प्रेस सेन्टर साझा ढङ्गले छलफल गर्न तयार छ। महासङ्घ निर्वाचन आउँदैछ, हामीले महासङ्घ निर्वाचनमा पनि हामीले स्पष्ट भनेका छौँ, नेपाल पत्रकार महासङ्घ सबैको साझा सङ्गठन हो। पत्रकारको साझा सङ्गठनलाई साझा ढङ्गले अगाडि बढाउँ, यसलाई सामूहिकतामा निर्माण नेतृत्व चयन गरेर जाउँ हामी भनिरहेका छौँ। हामी शिवजीसँग यो कुरो हाम्रो अध्यक्षले गरिरहेको छ, हामी भनिरहेका छौँ। त्यसकारण प्रेस सेन्टर अहिले पनि म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घलाई साझा ढङ्गले सबैको साझा अभिभावकको रूपमा अगाडि बढाउँ, यसको लागि प्रेस सेन्टर तयार छ। म त्यो कुरा राख्दै फेरि पनि यो स्थापना दिवसमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद महासचिवज्यू। यसपछि म लगत्तै समाजवादी प्रेस सङ्गठनका अध्यक्ष विश्वमणि सुवेदीज्यूलाई म आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता आन्दोलनको अभिभावक सङ्गठन नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय तारानाथ दाहालज्यू सहित मञ्चमा आसीन अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म फेरि पनि नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा समाजवादी प्रेस सङ्गठन नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाल प्रेस युनियनको 33औं वर्षगाँठ मनाइरहँदाखेरि हाम्रा सामु केही सन्दर्भहरू छन्, पेचिलो सन्दर्भहरू छन्। यति बेला हामी नेपाल पत्रकार महासङ्घको निर्वाचनको सङ्घारमा छौँ अनि यति बेलै एउटा अर्को जटिल सन्दर्भ उपस्थित भएको छ। मिडियामाथि राज्यले प्रतिशोध लिने क्रमको सुरुवात तब हुन्छ जब राज्य निरङ्कुश बन्न चाहन्छ। निरङ्कुशताको पहिलो अभ्यास हुँदाखेरि जहिले पनि मिडियामाथि प्रहार हुने क्रमको सुरुवात अहिले फेरि भएको छ। कान्तिपुर पब्लिकेसनभित्र सुरक्षाकर्मीको बुट बजारिएको छ। त्यहाँ विषय के थियो, घटना के थियो, सन्दर्भ के थियो, त्यो अर्को विषय, अर्को कुरा छ। कसको नागरिकतामा के छ त्यसको छानबिन गरेर राज्यको दायित्व हो। तर जसरी धरपकड गरियो त्यहाँका सञ्चालकलाई, जुन नियतका साथ गरियो त्यो गलत छ। यस कारणले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता फेरि पनि सङ्कटमा पार्न खोजिँदैछ। जब जब यो मुलुकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कट पर्दछ तब तब हामीले प्रेस युनियनलाई अभिभावक मानेर त्यसको रक्षाका निमित्त अगाडि बढ्ने गरेका छौँ।
जसरी 2077 सालमा संसदको विघटन मार्फत संविधान विघटित गर्ने नियतका साथ राज्य अगाडि बढ्यो, प्रेसको स्वतन्त्रता र सुरक्षामाथि निकै ठुलो चुनौती खडा भयो र त्यसबेला पनि नेपाल पत्रकार महासङ्घको निर्वाचन सङ्घारमा थियो। त्यस्तो सन्दर्भमा हामीले फेरि पनि हामीलाई प्रेस युनियन नै चाहियो। प्रेस युनियनको नेतृत्वमा हामीले प्रतिगमन विरोधी मोर्चा बनायौँ र नेपाल पत्रकार महासङ्घमा आज पनि त्यही प्रतिगमन विरोधी मोर्चाको नेतृत्व स्थापित छ। र फेरि पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चुनौती खडा भइरहेको सन्दर्भमा नेपाल पत्रकार महासङ्घको निर्वाचन सङ्घारमा आएको छ। पूर्ववक्ता मित्रले पनि भन्नुभयो, हामी पनि त्यही भन्छौँ, नेपाल पत्रकार महासङ्घ सबैको साझा सङ्गठन बन्नुपर्दछ। नेपाल पत्रकार महासङ्घको चरित्र नै साझा हो। यसको साझा चरित्रलाई रक्षा गर्नका निमित्त त्यस कामको अगुवाई पनि प्रेस युनियनले गरोस् भन्ने हाम्रो स्पष्ट चाहना छ। यसो भनेर वाम प्रगतिशील खेमाबाट पनि नेतृत्वको दाबी छ। यसका निमित्त हामीले साझा भनिरहँदा हाम्रा चिन्तन पनि साझा हुनुपर्दछ, हाम्रा मानसिकता पनि साझा ढङ्गले प्रस्तुत हुनुपर्दछ। साझा भन्ने तर मलाई नै नेतृत्व चाहिन्छ भन्ने त्यस्तो खालको लिलेढिपी न प्रेस युनियनले गर्नु जरुरी छ, न हामी वाम प्रगतिशीलले गर्नु जरुरी छ। प्रेस युनियन नेपाल पत्रकार महासङ्घभित्रको सङ्ख्याका हिसाबले पनि ठुलो सङ्गठन, इतिहासका हिसाबले पनि हामीभन्दा पुरानो सङ्गठन, अनुभवी सङ्गठन, यसले नेतृत्व दिँदा हामीलाई कुनै पनि आपत्ति छैन। त्यसैले प्रेस युनियनको नेतृत्वमा नेपाल पत्रकार महासङ्घलाई साझा बनाइन्छ भने हाम्रो समाजवादी प्रेस सङ्गठन नेपाल बिना शर्त त्यो साझा बनाउने अभियानमा सहभागी हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो साझा बनाउने सिलसिलामा सबै विचार, सबै वर्ग, समुदाय र सम्प्रदायका पत्रकारहरू पत्रकार महासङ्घमा समेटिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। समय थोरै छ, यसर्थ फेरि पनि नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद समाजवादी प्रेस सङ्गठनका अध्यक्ष विश्वमणि सुवेदीज्यूलाई र उहाँलाई विशेष धन्यवाद जुन नेपाल पत्रकार महासङ्घको नेतृत्वको लागि नेपाल प्रेस युनियनलाई प्रस्ताव गर्नुभएको छ। र यसपछि म लगत्तै आफ्नो महत्त्वपूर्ण भनाइको लागि अकोराबका अध्यक्ष अर्जुन गिरीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ सचिवज्यू। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री श्रद्धेय गगन थापाज्यू, ड्यासमा आसीन श्रद्धेय किरण दाई, तारा दाई, बद्री दाई, त्यसै गरी समाजवादी प्रेस सङ्गठनका अध्यक्षज्यू, प्रेस सेन्टरका महासचिवज्यू, नेपाल प्रेस युनियनका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी साथीहरू, अग्रजहरू र सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिला त 33औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि, र पक्कै पनि प्रेस युनियनको एउटा सिपाहीको हैसियतले प्रेस युनियनप्रति गर्व छ। यो लामो इतिहासमा लोकतन्त्रको स्थापना, लोकतान्त्रिक संस्कारको स्थापनाका लागि नेपाल प्रेस युनियनले खेलेको भूमिकाप्रति मलाई गर्व छ र म आजको यो दिनमा प्रेस युनियनका संस्थापकहरू, आदरणीय अग्रजहरूलाई सम्झन पनि चाहन्छु। पक्कै पनि आजको लोकतन्त्रमा सञ्चार माध्यमको भूमिका जुन विषय छ यो निकै आजको दिनमा सान्दर्भिक पनि छ। पछिल्लो दिनहरूमा त्यो महसुस गरिरहेका छौँ। महामन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामी हिजो 62-63को जनआन्दोलनताका राजनीतिक दलहरूको पछि पछि लागेर हामी गाउँका कुना कन्दरामा नेपालका सामुदायिक रेडियोहरू यहाँ सँगसँगै थिए। तर खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै पछिल्लो अवस्थामा राजनीतिक दलहरूले हामीलाई पाखा लगाएको हो कि भन्ने अवस्था छ। त्यो किनभने आज सामुदायिक वन महासङ्घ आन्दोलनमा छ, कानुनमा जुन प्रावधानहरू समेटिया छ त्यो आन्दोलनमा छ। त्यसै गरी यो सामुदायिक विद्यालय महासङ्घ पनि आन्दोलनमा छ र कतिपय अवस्थामा प्रदेश स्तरमा आएका कानुनहरू हामीलाई सञ्चार सम्बन्धी बनेका कानुनहरूमा पहिला प्रस्ताव गरिएका विधेयकहरूप्रति हाम्रो झस्काइ छ। त्यहाँ प्रेसलाई कुण्ठित पार्ने अभिप्रायले कतिपय प्रावधानहरू आइरहँदाखेरि हामीलाई झस्काहट छ र सङ्घीय रूपमा पनि आम सञ्चार सम्बन्धी कानुन सम्बन्धी विधेयक प्रस्तुत हुने क्रममा छ। आम सञ्चार सम्बन्धी मिडिया काउन्सिल विधेयक प्रस्तुत भएको छ।
ती हेर्दै गर्दाखेरि कतिपय प्रावधानहरू शङ्कास्पद छ र पछिल्लो अवस्थामा जुन गतिविधि देखा परिरहेको छ त्यसले गर्दाखेरि हामीलाई झस्कार छ। हिजै मात्रै एकजना यो देशको चर्चित अनलाइन खबरको एकजना एउटा महत्त्वपूर्ण जिम्मेवार पदमा भएका साथीले आफ्नो अनुभव सेयर गर्दै हुनुहुन्थ्यो कि त्यसको सञ्चालकले उहाँसँग सेयर गरेको कुरा हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो कि म कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि कति बेला के हुन्छ भन्ने त्रास पैदा भएको छ भनेर उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। त्यो र हिजो विगतका 2-3 दिन यताका नेगेटिभ रिभ्यूहरूको स्थिति हेर्दाखेरि डर लाग्दछ। आज नफरतको राजनीति जसले सुरुवात गर्दैछ र आक्रोश घृणाको राजनीति जसले सुरुवात गर्दैछ, लोकतन्त्र, यो लोकतन्त्र हो, लोकतन्त्रको पक्षमा नेपालका सबै सामुदायिक रेडियोहरू छन्। यदि यस्तै आक्रोश र घृणाको प्रवृत्ति यहाँहरूले सत्तामा बसेर होस् अथवा बाहिर बसेर होस्, यदि यहाँहरूले सञ्चालन गर्नुभयो भनेदेखि भोलि त्यो फर्केर यहाँहरूले हानेको ढुङ्गा यहाँहरूतिरै फर्किन्छ भन्ने कुरामा विमति छैन। तसर्थ आजको यो दिनमा र महामन्त्रीज्यू यहीँ हुँदाखेरि मैले भन्नै पर्छ, म एउटा पत्रकारिताको विद्यार्थी भएको नाताले पनि र अनुसन्धानदाता भएको नाताले पनि यहाँको पार्टी नेपाली कङ्ग्रेसले सत्तामा भए पनि सत्ता बाहिर भए पनि यो सङ्कटकालीन अवस्थामा सञ्चार माध्यमलाई गाली गलोज अथवा सञ्चार माध्यमप्रति विमति राखेको, चाहे सभापतिको कुरा होस्, प्रधानमन्त्री हुँदाखेरि र सिङ्गो पार्टी नेतृत्व मलाई जानकारी छैन। तसर्थ लोकतन्त्रको पहरेदार मुलुकको ठुलो राजनैतिक दल भएको कारणले गर्दाखेरि महामन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु, कतिपय कानुनी प्रावधानहरूको सवालमा, सञ्चार मैत्री कानुनहरूको सवालमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, त्यसमा आवाज उठाइदियोस्। अझ दूर दराजमा कुना कन्दरामा रहेका समुदायहरूको सामुदायिक रेडियोहरूको पक्षमा यहाँको पार्टीले आवाज उठाओस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो कान्तिपुरको केस पछाडिको उत्पन्न तरङ्ग छ, यसले सम्पूर्ण मिडिया जगतमा एक प्रकारले सन्तासको वातावरण छ। त्यो सन्तासको वातावरण आफै त मिडिया कोरोनापछि काली लाग्दो अवस्थामा रहिरहँदाखेरि मनोबल बढाउने सवालमा काम गर्नुपर्ने बेलामा जो 62-63 को जनआन्दोलनमा सँगसँगै सहयात्रीका रूपमा सञ्चार माध्यमहरू थिए, ती सञ्चार माध्यमहरूलाई निशाना बनाएर नफरतको घृणाको जुन एउटा परिस्थिति सिर्जना गरिएको छ, यसले सन्तास पैदा भएको छ। तसर्थ यहाँको प्रमुख दल भएको नाताले महामन्त्रीज्यू मार्फत म यो सन्तासको वातावरणलाई सहज बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि प्रेस युनियनको स्थापना दिवसमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अकोराबका अध्यक्ष अर्जुन गिरीज्यूलाई। म समयको पाबन्दीलाई एकदमै ख्याल गरिदिनु हुन म बोल्ने वक्ताहरूलाई म अनुरोध गर्न चाहन्छु र यसपछि लगतै म नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिगदेलज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइको लागि अनुरोध गर्दछु।
यस कार्यक्रमका आदरणीय अध्यक्ष शिव लम्सालज्यू, नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री आदरणीय गगन थापाज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्ष संस्थापक तारानाथ दाहालज्यू, हाम्रो पूर्व अध्यक्ष किरण पोखरेलज्यू, समाजवादी प्रेस सङ्गठनका अध्यक्षजी, प्रेस सेन्टरका महासचिवज्यू लगायत यहाँ उपस्थित सबै साथीहरू, सर्वप्रथम आज म नेपाल प्रेस युनियनको स्थापनाको 33औं वर्षको उपलक्ष्यमा सबै साथीहरूलाई, देशभरि रहनुभएका सबै साथीहरूलाई हार्दिक शुभकामना, यो संस्थाको र सबै साथीहरूको उन्नतिको प्रगतिको कामना गर्न चाहन्छु। धेरै लामो लामो समयपछि म प्रेस युनियनको कार्यक्रममा आज उपस्थित भएको छु। आदरणीय महामन्त्रीज्यू हुनुहुन्छ, उहाँका महत्त्वपूर्ण विचारहरू अहिले समसामयिक विषयमा हामीले सुन्न नै बाँकी छ। दुईटा मात्रै कुरा म यहाँ निवेदन गर्न चाहन्छु। पहिला कुरा, नेपाल प्रेस युनियनको स्थापना भएको श्रमजीवी व्यावसायिक पत्रकारहरूको हकहितको निम्ति हो। हामी जहिले पनि जहाँ पनि 33 वर्षदेखि जुनसुकै संस्थामा पनि साथीहरूलाई परेको बेलामा जोसुकै हामी हुँदा पनि हामी उभिएका छौँ र उभिन्छौँ। अहिले कान्तिपुरको अध्यक्षज्यूमाथि जुन किसिमको सरकारले धरपकड गरेको छ, उहाँ पनि मिडिया कर्ममै हुनुहुन्छ, त्यसकारण हामी बोलेको हो। हामी उहाँ मालिक भएर, उहाँ धनी भएर, उहाँ चाहिँ भयङ्कर भएर बोले होइन, उहाँ यही कर्ममा हुनुहुन्छ। उहाँको जस्तो केस समात्नेवालाको पनि छ है, फेरि समात्ने जसले समात्दै हुनुहुन्छ, जसले समात्न पठाउनु भयो उहाँको केस चाहिँ कसले हेर्ने हो, त्यो मात्रै हाम्रो सवाल हो, अरू केही पनि कुनै हाम्रो सवाल छैन प्रेस युनियनको। नम्बर 2, अहिले पत्रकार महासङ्घको संस्थाको बारेमा मैले पनि धेरै कुरा सुने। म पनि 15 दिनपछि बाँके बर्दियाबाट हिजो आएको हो।
धेरै साथीहरूको गुनासो टेलिफोन आइरहेको छ र अहिले भर्खरै यहाँ तल पनि मैले सुने के भएको हो। हाम्रो अध्यक्षज्यू मार्फत महासङ्घको साथीहरूसँग कुरा गर्नु पर्यो र महासङ्घलाई साझा चरित्र सबै साथीहरू अट्ने गरी कसै लेख्ने मान्छेको सदस्यता खोसिनु भएन। मान्नु आज म नागरिकमा काम गरिरहेको थिएँ, मेरो जागिर गएको 2 महिना भयो, म जागिर खोज्दैछु, तपाईँ अहिले कुनै पनि पत्रकारिता गर्नु न भनेर सदस्यता खोसिएको छ भन्ने सुने मैले, त्यस्तो गर्नु भएन। यही पेसामा लागेको साथीहरूको सदस्यता खोसेर कसलाई चाहिँ बनाउने हो हामीले? त्यसकारण यो मिडिया कर्ममै भएको साथीहरूलाई पनि सँगै लिएर जाउँ, सबै सङ्घ सङ्गठन मिलेर पत्रकार महासङ्घलाई बलियो बनाउँ। पत्रकार महासङ्घलाई बलियो नबनाउँदाखेरिमा यो लोकतन्त्र ल्याउँदाखेरिमा यहाँ नभएका मान्छेहरू जसलाई लोकतन्त्रको माया छैन तिनले गरिरहेका छन्, अहिले हेरिराख्नु भएको छ नि त। त्यसै महासङ्घ पनि यस्तो केसमा बोल्नु पर्यो। महासङ्घ नागरिक समाजको अगुवा हो, लोकतन्त्रवादी साथीहरूको नेतृत्वमा महासङ्घ छ। अब अहिले प्रेस सेन्टर पनि चौतारी पनि सबै साथीहरूलाई हामीले चाहिँ लोकतन्त्रवादी बनाएका छौँ, मानेकै छौँ, सँगै लिएर हिँडेकै छौँ। यसमा प्रेस युनियनले फेरि पनि अगुवाई गरोस् र आगामी पत्रकार महासङ्घको नेतृत्वमा साथीहरूले चाहिँ नेतृत्व गर्नुहोस्। मैले आफूले गर्नुपर्ने जति हो मैले गरेको छु होइन, मैले गरेर छोडेको पनि छु। साथीहरूलाई कन्टिन्यू गर्नुहोस्, यही शुभकामना छ मलाई। मैले भन्नु पनि अरू धेरै केही पनि छैन। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिग्देलज्यूलाई। म अतिथि आसन ग्रहणको क्रममा नेवी सङ्घका पूर्व महामन्त्री युवराज पाण्डे यो हलभित्र आउनुभएको छ भन्ने खबर पाएको छु। उहाँलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै यो सङ्गठन नेपाल प्रेस युनियनको पूर्व अध्यक्षहरूको तर्फबाट किरण पोखरेलज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइका लागि अनुरोध गर्दछु।